सर्वप्रथम त यहाँलाई हाम्रो खोटाङ .com स्वागत छ।
धन्यवाद।
तपाईँ आफूले आफूलाई नै चिनाउँदा चाहिँ कसरी चिनाउनुहुन्छ, आफ्नो परिचय कसरी दिनुहुन्छ तपाईँ?
म एउटा नागरिक हुँ, सचेत नागरिक र पेसाको हिसाबले सङ्गीतकार, कलाकार, यति नै भन्छु म।
तपाईँ नेपाली कांग्रेस आबद्ध भएर विभिन्न कमिटीमा आबद्ध हुनुभयो, लामो समय त्यसमै क्रियाशील भन्दा पनि त्यसमा आबद्ध हुनुभयो, तर अहिले चाहिँ नेकपा माओवादी केन्द्रमा तपाईँ अब आबद्ध हुँदै हुनुहुन्छ। किन तपाईँले यो चेन्ज गर्दै हुनुहुन्छ अहिले चाहिँ?
नेपाली काङ्ग्रेसको विभिन्न पार्टीको विभिन्न निकायमा रहेर 27 वर्ष लामो क्रियाशीलता मेरो रह्यो। खास गरेर नेविसङ्घ हुँदै 2046 सालदेखि आरआर क्याम्पसमा नेविसङ्घ हुँदै नेविसङ्घको विभिन्न तहमा रहँदै र 2056 सालमा नेपाली कङ्ग्रेसको सांस्कृतिक विभागको केन्द्रीय सदस्य हुँदै र 2061 सालमा नेपाली कङ्ग्रेसको शुभेच्छुक संस्था नेपाल सांस्कृतिक सङ्घको केन्द्रीय सदस्य, केन्द्रीय प्रवक्ता हुँदै र विभिन्न निर्वाचनहरूमा खास गरेर 64 सालको संविधान सभाको निर्वाचन, 70 सालको संविधान सभाको निर्वाचनमा पार्टीको तर्फबाट सांस्कृतिक विभिन्न गतिविधिमा सक्रिय रहँदै पार्टीलाई जिताउने अथवा पार्टीको निम्ति काम गर्दै आएर लगभग 27-28 वर्ष मैले नेपाली काङ्ग्रेसमा रहेर काम गरेँ। मैले आफ्नो त्यति उर्वर समय नेपाली कङ्ग्रेसको लागि खर्च गरेको छु। पक्कै पनि अहिले आएर मैले माओवादीमा प्रवेश गर्ने लगभग तयारीमा छु म। यसको औपचारिकता पुरा भएको छैन, तथापि यसको अन्तिम चरणमा छौँ हामी पार्टीको तर्फबाट र मेरो तर्फबाट हाम्रो सहमति भइसकेको छ। यहाँसम्म आइपुग्दाखेरि पक्कै पनि माओवादी पार्टी भनेको सशस्त्र 10 वर्षे जनयुद्ध का मार्फतबाट नेपाली राजनीतिमा खास गरेर 250 वर्ष लामो एउटा सामन्तवादको अन्त्य गर्ने पार्टी र पहिचानको निम्ति, समावेशिताको निम्ति आदिवासी, दलित जनजातिहरूको खास गरेर राजनीतिक रूपले सीमान्तकृत यी जातिहरूको मुक्तिको निम्ति आवाज उठाउने पार्टी र अहिले नयाँ परिवर्तित सन्दर्भमा मुलुकलाई एउटा सङ्घीय गणतन्त्रमा लाने त्यो एउटा संविधान सभाको मार्फतबाट संविधान निर्माण गर्दै सम्पूर्ण नेपाली जनताहरूको आफ्नो अधिकारलाई सुनिश्चित गराउने त्यो एउटा सङ्घीय संरचनालाई कार्यान्वयन गराउन अगाडि लाने पार्टी। यी विभिन्न कारणले गर्दाखेरि एउटा मुक्तिको निम्ति, एउटा परिवर्तनको निम्ति, एउटा नयाँ युग, एउटा नयाँ जेनेरेसनले एउटा नयाँ चिन्तन बोकेको पार्टी भएको हुनाले गर्दाखेरि पछिल्लो समयमा मैले माओवादी पार्टीमा रहेर काम गर्दा राम्रो हुन्छ भन्ने सोचेर म माओवादीमा प्रवेश गर्न लाग्दैछु।
माओवादीबाट यो देशको परिवर्तन सम्भव छ भन्ने पनि तपाईँको निष्कर्ष रह्यो अब यो अवस्थामा आउँदा हो?
मुलुकको निकास, मुलुकमा हुनुपर्ने परिवर्तन, मुलुकमा हुनुपर्ने विकास र आर्थिक समृद्धि, यी कुराहरू नेताहरूको इच्छा शक्तिमा भर पर्ने कुरा पनि हुन्। पार्टी आफैमा नराम्रो हुँदैन, पार्टीका नेताहरू आफैमा राम्रो हुनुपर्छ। मलाई लाग्छ अरू पार्टी पनि खराब नराम्रा छैनन्, तर ती पार्टीहरूभन्दा, ती पार्टीका नेताहरूभन्दा अलिकति माओवादी पार्टीका नेताहरूमा त्यो एउटा प्रतिबद्धता, एउटा सङ्कल्प, एउटा केही गर्छु भन्ने एउटा त्यो भावना मैले देखेँ। खास गरेर अरू पार्टी, खास गरेर काङ्ग्रेसहरू धेरै पुरानो पार्टी पनि हो र ती पुराना पार्टीहरूमा त्यो जोस, एउटा त्यो किसिमको एउटा इनर्जी पनि हुँदैन र नयाँ पार्टीमा चाहिँ के हुन्छ भन्दाखेरि म केही गरेर देखाउँछु, जनताहरूलाई चाहिँ प्रत्यक्ष एउटा चाहिँ उनीहरूलाई अनुभूत हुने किसिमको विकासका कुराहरू, परिवर्तनका कुराहरू दिन सक्छु भन्ने एउटा जोस पनि हुन्छ, इनर्जी पनि हुन्छ। त्यो कारणले गर्दाखेरि पनि स्वाभाविक रूपले नै यो पार्टीले गर्न सक्छ भन्ने मेरो विश्वास हो।
नेपाली काङ्ग्रेसमा रहँदा अब तपाईँका धेरै सहकर्मी साथीहरू होलान्, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
साथीहरूलाई त म यही भन्न चाहन्छु कि जुन संस्थामा हामी लामो समयसम्म रह्यौँ, सँगै काम गऱ्यौँ र अहिले पनि एउटा मित्रता त रहि नै रहन्छ, तर एउटा वैचारिक रूपले एउटा म माओवादीमा रहने मैले निष्कर्ष निकाले तापनि अब किन निकालेँ त्यो त अब साथीहरूलाई पनि थाहा छ, किनभनेदेखि यति लामो समयसम्म त्यहाँ रहिरहँदाखेरि पार्टीबाट भएको एक किसिमको भनौँ न पार्टीले अब कति सम्मान गर्यो, कति माया गर्यो, पार्टीले कति अवसर दियो, त्यो त साथीहरू सबैले बुझ्ने भएको छ। म चाहन्छु साथीहरूले पनि एउटा अग्रगामी पार्टी, एउटा नयाँ पार्टी अथवा केही गर्छु भन्ने पार्टीलाई साथ दिएर मुलुकको विकास र खास गरेर मुलुकको एउटा आर्थिक समृद्धिको निम्ति लड्ने पार्टीतिर तपाईँहरू पनि आउनुहोस्, म चाहिँ यही भन्न चाहन्छु। किनभनेदेखि अब त्यो पोखरीमा जमिरहेको पानीमा लेउ लाग्छ, तर बगिरहेको पानीमा एउटा चाहिँ नयाँ लहरहरू आइरहन्छ, त्यसमा छालहरू आइरहन्छ, त्यसले एउटा नयाँ ठाउँमा पुग्छ, त्यो गतिमान हुन्छ त्यो। त्यसले गर्दाखेरि एउटा गतिशील पार्टीमा लाग्नुपर्छ होला भन्ने म साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। तर जे जस्ता अवस्थामा साथीहरूसँग हामी रह्यौँ बस्यौँ, त्यो एउटा स्मरणीय रहनेछ। साथीहरूका कतिपय राम्रा कुराहरू पनि छन्, कतिपय साथीहरू।